Welcome back to my channel and this is Abhinay Khati है। सो म चाहिँ फाइनल्ली फेरि छुट्टी आएको छु घरमा है, अनि एक्साइटेड भइरहेको छु किनकि मेरो नयाँ हट हाउस बनेको रहेछ अनि प्लान्ट्सहरू हेर्नलाई है। सो म गएको छुइनँ, जस्ट बाहिरबाट हेरिरहेको थियो है। सो अब हेरौँ मेरो प्लान्ट्सहरू चाहिँ कस्तो भइरहेको छ है, प्रोग्रेस गरेको छ कि गरेको छैन, अनि बढ्यो कि बढेन, फुल्यो कि फुलेन है। सो आउनुहोस् छोटो भ्लगमा है, हामी हेर्नेछौँ कि मेरो प्लान्ट्सहरू के कस्तो भएछ भनेर है। वाह, सो फर्स्टमा यहाँनिर राखिदिएको रहेछ फाइलोकटक फ्याट बोय है, एकदमै राम्रो भएको रहेछ, हेल्दी, पट चेन्ज गर्नुपर्ने रहेछ है। अनि यो मेरो सिल्भर सर्ट्सहरू एकदमै हाइटमा भएछ। I guess म जाँदाखेरि यिनीहरू यत्रो सानसानो थियो होला, सानो सानो थियो होला, तर अहिले चाहिँ धेरै मजाले बढेको रहेछ। अनि यो हट हाउस है, मेरो हट हाउस, मैले कलेक्ट गरेको फुलहरूलाई चाहिँ यसरी सफा गरेर है मजाले केयर गरेर राखिदिनु भएको रहेछ। सो धेरै खुसी लाग्यो देखेर है, कति मिस गर्छु म मेरो प्लान्ट्सहरूलाई। यो वाइट एन्थ्रोनियम है, हाइब्रिडमा हो, फुलिरहेको रहेछ। अनि अहिले भर्खर यसले पोजिटिभनेस देखाउँदै रहेछ, मिन्स अहिले यो अलि हेल्दी हुँदै रहेछ, किनकि पहिला यो मैले ल्याउँदाखेरि एकदमै यसको स्टेज राम्रो थिएन है। अनि यो मेरो नेचुरलहरू भयो, सिम्बोडियम्सहरू छ है। अनि यहाँनिर तपाईँहरूले हेऱ्यो भने ओहो भेन्डा क्रिस्टाटा फुलिरहेको रहेछ है, भेन्डा क्रिस्टाटा हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। यसको आइडी चाहिँ हो भेन्डा क्रिस्टाटा है। अनि यो विशेष गरी हाम्रो दार्जिलिङको एउटा अर्किड हो है, यो रेयर अर्किड हो। यसलाई हामीले कन्जर्भ गर्नुपर्ने हुन्छ है। यसको पेटल्समा धेरै फरक छ अनि यसको धेरै भेराइटिजहरू छ, सब स्पिसिसहरू छ है। हामीले यसलाई हेरेर है कन्जर्भ गर्नुपर्ने छ है। कति मजाले फुलिरहेको रहेछ। अनि यो मेरो सिम्बोडियम्सहरू यस्तो रहेछ। अनि यहाँनिर हेऱ्यो भने I guess Phyllodata articulata something, यसको आइडिया मैले बिर्सेँ है, किनकि हामी भन्छौँ नि केही कुरोको पनि हामी टचमा रहेन भने त्यसलाई बिर्सिँदै जान्छ भनेर। सो धेरै भएको थियो है, आर्टिकुलेटा जस्तो लाग्दैछ फाइलोडाटा, तर स्पिसिस चाहिँ फाइलोडाटा हो। अनि यसले पनि मजाले फुलिरहेको छ है, यो हेर्न सक्नुहुनेछ। ह्याङ्गिङमा हो, त्यही कारण मैले यसरी राखेको यसलाई। अनि यो अर्को स्पिसिस हो तपाईँको वलियन युनान्सिस भन्ने है, एउटा युनान्सिस भन्ने साइन्टिस्टले चाहिँ यसलाई पाएको थियो अनि उनको नाममा चाहिँ यसलाई आइडी दिएको वलियन युनान्सिस। यसको पनि ह्याङ्गिङमा एकदमै लामो हुन्छ, तपाईँको नर्मल्ली भनेको 3 to 4 feet long हुन्छ यसको हाइट है। अनि राम्रो भइरहेको छ। यो मेरो रुट अर्किड पनि भन्छ, मतलब जराबाट फुल्ने भनिन्छ है। यो स्ट्यानोपिया मेरो यस्तो भएको छ अहिले है। अनि होया, भेरिगेटेड होया, मेरो भेरिगेटेड होया यस्तो भइरहेको छ। अनि यो मैले लास्ट टाइम आउँदाखेरि बनाएको थिएँ सिम्बोडियमलाई, नेचुरल सिम्बोडियम हो। यसको चाहिँ फ्लावर भन्दाखेरि पनि यसको रुटले पनि सोरिदिन्छ। अनि मैले यो डिजाइन गरेर गएको थिएँ अनि एकदमै राम्रो भएको रहेछ। अनि यतादेखि हेऱ्यो भने सिम्बोडियम्सहरू अलिक ग्रोथ गरिरहेको छ है। अनि एक दुईवटा चाहिँ सिम्बोडियम्सहरू मरेछ पनि, तर केही छैन है। अनि यो मेरो ओन्सिडियम डान्सिङ गर्ल एकदमै राम्रो भएको छ, एकदमै बुसी भएको छ है, मिन्स ठुलो भएको छ। यसलाई पनि हेर्नुपर्ने रहेछ। यहाँनिर हेऱ्यो भने मलाई एकदमै मन परेको स्पिसिस है। अहिले चाहिँ अलिकति यसको डलनेसमा जान्छ, मिन्स यसले रूप चेन्ज गर्छ फेरि। लास्ट टाइम छुट्टी आउँदाखेरि मैले यसलाई काटेको थिएँ, अहिले एकदम न्यू सुट दिइरहेको छ। यसको आइडी चाहिँ हो फाइलोडेन्ड्रन म्यामी भनिन्छ यसलाई, फाइलोडेन्ड्रन म्यामीको स्पिसिस हो। अनि यसलाई मैले काटेको थिएँ। ओहो, 1, तपाईँले हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 6 न्यू प्लान्ट्स है आउँदैछ। अनि यो एउटा जसको हेड चाहिँ मैले यसरी राखेको थिएँ है, यो चाहिँ ल्याटोरियल मतलब यस्तो साइडमा ग्रोथ गर्छ, रनर भन्छ नि कतिवटा प्लान्टहरूलाई, जस्तै यहाँदेखि यता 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 हुँदै त्यस्तै यो पनि साइड हामीले फेलोडेन्ड्रनहरूलाई हेऱ्यो भने चाहिँ ठाडो पर्छ, तर यो चाहिँ तेर्सो पर्छ है। अनि यहाँनिर हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो अलिकति राम्रो प्लान्ट्सहरू ग्रोथ गर्दैछ है। This is monstera albo, यसले भेरिएसन राम्रो दिएको थियो, तर यसको चाहिँ ग्रिन भेरिएसन भएछ। अनि यहाँ पनि नेक्स्ट वानले भेरिएसन राम्रो दिँदैछ है, तर किरा लागेको रहेछ है, यसलाई याद गर्नुपर्ने रहेछ। अनि यो एलोकेसिया प्लान्ट भनिन्छ है, यो एलोकेसिया पनि राम्रो भएको रहेछ। अनि यो तपाईँले हेर्नुभयो भने यो बर्किन भन्ने प्लान्ट हो, गरम जग्गामा हुने हो, तर यसलाई लिएर तपाईँहरूले यो ठिकैको मोडरेट क्लाइमेटमा वेदरमा तपाईँहरूले यसलाई एकोमोडेसन गरेर राख्न सकिनेछ है। अनि यसले एडप्ट गर्दै जान्छ। अनि यो मेरो फेलोडेन्ड्रन पिङ्क प्रिन्सेस है, अलिकति यसको पनि ग्रोथहरू त राम्रो भएको रहेछ, तर भेरिगेसन प्लस यसको लिफहरूलाई चाहिँ पुरा किराले खाएको रहेछ। अनि यहाँनिर हेऱ्यो भने है, मैले यो साल मगाएको प्लान्ट मोन्स्टेरा औरिया है, सो मेरो विस लिस्टमा धेरै लामो समयदेखि थियो, मैले अस्ति मगाएको थिएँ है। अनि राम्रो हुँदैछ है, एकदम भेरिगेसन साथ न्यू प्लान्ट पनि ग्रोथ गरिरहेको छ। अनि यसको चाहिँ पहिला यस्तै हुन्छ, पहिला ग्रिन आउँछ अनि फेरि देख्नु होला भेरिगेसन सुरु हुन्छ। अनि यो पनि मेरो त्यो म्युटेसन हुनु खोज्ने प्लान्टहरू, मिन्स म्युटेसन हुन्छ तर त्यस्तो मजाले म्युटेसनलाई क्यारी गरेको छैन प्लान्ट्सहरू। यो मोन्स्टेरामा तपाईँले हेर्नुभयो भने म्युटेसन भइबस्छ है। अनि यो चाहिँ हो फ्लोरिडा गोस्ट भनेर चिनिन्छ यसलाई है, गोस्ट नै ब्युटी भनेर चिनिन्छ। सो मैले सानो कटिङ लिएको थिएँ, सो धेरै हेल्दी भएको छ, न्यू सुट आएको छ, एकदमै राम्रो भएको रहेछ है। अनि यसको सुटलाई देखेर एकदमै खुसी छु म। यसलाई हेर्नुपर्ने हुन्छ, यसलाई रेनी सिजनमा याद गर्नुपर्ने हुन्छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने यो नर्मल लाग्दै होला है यो प्लान्ट, तर यो प्लान्ट चाहिँ हो ब्ल्याक अर्किड भनेर चिनिन्छ है, जो एउटा स्पिसिस नै हो है। यसको नाम मैले बिर्सेँ, आइडी मैले बिर्सिरहेको छु, तर यसलाई हामी ब्ल्याक अर्किड भनेर चिनिन्छ। यसको फुल पुरै ब्ल्याक हुन्छ अनि मार्केटमा यसको प्राइस पनि धेरै हाई छ अनि पाउँदैन पनि है। अनि यहाँनिर हेर्नुभयो भने तपाईँहरूले यो फ्रेग्रेन्स दिएर ब्युटिफुल फुल फुलिरहेको रहेछ। वाउ, सेलोजेनी निटिडा भनिन्छ यसलाई चाहिँ है। अनि निटिडाले फुलिरहेको छ, सेलोजेनी निटिडाले। अनि यो मेरो सिजर्नियम्सहरू सानो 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 एकदमै सानो सानो सिड ल्याएको थियो, अहिले फुल्नु लागेको छ। अनि यो मेरो मार्बल फेलोडेन्ड्रन मार्बल यस्तो भइरहेको रहेछ, यसलाई अलिकति बनाउनु पर्ने रहेछ। अनि यहाँनिर हेर्दै जानुभयो भने एउटा राम्रो प्लान्ट देख्नुहुनेछ, Syzonium alba white pure syzonium, यो पनि राम्रो छ है। अनि यो चाहिँ हो मेरो सेलोजेनी निटिडा भार अल्बा है, यो निटिडाको चाहिँ अल्बा भेराइटी हो। मैले धेरै साल भएको मेरो सुरु सुरुको जब मैले फ्लोरिङ सुरु गर्थेँ त्यति बेला लिएर कन्जर्भ गरेको प्लान्ट हो है। अनि यस्तो आफ्नो पुरानो प्लान्ट्सहरूलाई देख्दाखेरि धेरै खुसी लाग्छ है। यति समय बितिसकेछ, एटलिस्ट यसलाई लिएको झन्डै 7-8 वर्ष भइसक्यो अनि यसले अझै फुलिरहेको छ, यसको फ्रेग्रेन्स पनि छ। अनि यहाँनिर यसले चाहिँ फुलिसकेको छ है। मैले धेरै प्लान्टहरूको आइडी बिर्सेछु है, किनकि टचमा नरहेर हो, मिन्स यसको विषयमा जति ज्ञान छ तर आइडीहरू चाहिँ मैले भुल्दै गएछु है। अनि यस्तै छ मेरो गार्डन यसरी फुलमा है, यसरी प्लान्ट्सहरू फुलिरहेको छ। अनि यो समयमा घर आउँदा चाहिँ धेरै खुसी लाग्छ, किनकि मोस्ट अफ the प्लान्ट्सहरू चाहिँ के गरिरहेको हुन्छ भन्दामा ग्रोथ गरिरहेको हुन्छ है, पोजिटिभनेस हुन्छ एउटा हुन्छ नि, बढिरहेको हुन्छ, हेल्दी भइरहेको हुन्छ, फ्लावर्स दिइरहेको हुन्छ, स्पाइक्स दिइरहेको हुन्छ है। अनि यो समयमा घर आउँदा धेरै खुसी लाग्दो रहेछ यस्तो प्रकारले। सो I hope तपाईँहरूले यो मेरो सानो ब्लगलाई इन्जोय गर्नुभयो होला है, मेरोमा फुलेको फुलहरूलाई है। अनि जति पनि है मेरो पुरानो साथीहरू हुनुहुन्छ, है, दाजुहरू, सरहरू सबैलाई सम्झना छ है, किनकि धेरै समय भयो भेटघाट नभएको है। जोसँग हामी यो फुलको विषयमा धेरै नै हामी बातचितहरू गरिरहेको हुन्थ्यौँ, धेरै नयाँ नयाँ प्रकारको फुलहरू हामी रोप्दै गरेको हुन्थ्यौँ है। अनि अहिले म जब जब गर्नु थालेँ है, अनि इन्डियन आर्मी गएकोदेखि धेरैलाई भेट्नु पाएको छुइनँ है, एटलिस्ट 1 इयरहरू त भइसक्यो। सो सबैलाई सम्झना छ, सबै ठिकै हुनुहुन्छ होला, जाति कुशलै हुनुहुन्छ होला है। सबैलाई धेरै धेरै सम्झना छ। हजुरहरूको प्लान्टहरू राम्रो भएको छ होला है, अनि यसरी नै रोप्दै गर्नुहोस् है। फेरि हामी भेट्नेछौँ पछि है, अनि समय पायो भने म तपाईँहरूसँग भेट्नुको लागि आउनेछु है। सो thank you. तपाईँहरूले यदि मेरो भ्लगलाई इन्जोय गर्नुभयो भने, मेरो प्लान्ट्सहरूलाई मन पराउनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है। अनि तपाईँहरूको पनि प्लान्ट्सहरू छ भने है, तपाईँहरूले सेयर गर्नुहोस् यसरी नै है, रोपिरहनुहोस् है। यो प्लान्ट्सहरूले चाहिँ पोजिटिभनेस दिन्छ, लाइफलाई एउटा भ्यालु दिन्छ है, तपाईँको माइन्डलाई फ्रेस राख्छ, तपाईँको हेल्थलाई राम्रो राख्छ है। अनि जति पनि नयाँ युथ्सहरू हुनुहुन्छ, यदि तपाईँहरूलाई प्लान्ट्सहरू मनपर्छ भने है, त्यसलाई किप गोइङ, किप कन्टिन्युइङ है, यसलाई गरिरहनुहोस् है। किनकि अहिलेको समयमा थोरै मान्छेले यस्तो गर्छ है, विशेष गरी नेचुरल अर्किडको कन्जर्भेसन धेरै कम मानिसले गर्छ है। अनि तपाईँहरूले पनि सुरु गर्नुहोस् होला। So thank you.